अनेकौं कथाहरूले भरिएको मेरो जीवन कहिलेकाहीँ टक्क अडिँदो रहेछ अनि उही पुराना कुराहरू, अतीतका यादहरू आँखा अगाडि अनायासै खेल्दा रहेछन्। खोलासरी समय बगेको पत्तो हुँदो रहेनछ। आज शिक्षण पेसा अँगालेको पनि 3 दशकभन्दा लामो समय भइसकेछ। यही पेसाले नै धेरै बालबालिकाहरूसँग नजिक हुन पुगे अनि सुरु भयो मन मस्तिष्कदेखि कैयौँ बालबालिकाहरूसँग जोडिएको मेरो जिन्दगीको कथा। यिनै कथाहरूमध्ये लेख्दैछु आज एउटा विद्यार्थीसँगको नाता अनि उसँगको कथा। दिल खोलेर लेख्दैछु। कुनै एक गाउँमा सुखी मध्यमवर्गीय परिवार थियो। आफ्नै संसारमा रमाइरहेका उनीहरू हुर्कँदै गरेका सन्तानलाई कसरी राम्रो बनाउने, पढाउने अनि हुर्काउने भन्ने ध्याउन्नमा थिए। परिवारका अभिभावक पढेलेखेका कारण आफ्नो सन्तानलाई राम्रो संस्कार दिन चाहन्थे र त्यस्तै विद्यालयमा पढाउन चाहन्थे। घर नजिकै थुप्रै विद्यालयहरू थिए। तिनैमध्ये एउटा राम्रो विद्यालयमा छानेर आमा बुवाले आफ्नो छोरालाई भर्ना गरिदिए। छोराको परिवर्तित नाम थियो निरज। अरूभन्दा अलि चुलबुले स्वभावको निरज हुर्कँदै र पढ्दै थियो। करिब 15-16 वर्षको निरजमा अन्य विद्यार्थीहरूमा भन्दा अलि बढी चुलबुले स्वभावहरू देखिन्थ्यो। हत्तपत्त जो कोहीलाई टेर्दैनथ्यो। आमा बुवा उसको चुलबुलेपन र आफूलाई टेर पुच्छर नलाउने भएकै कारण आजित हुनुहुन्थ्यो। हुन त हरेक व्यक्तिले जन्मदै आआफ्नै गुण अनि संस्कार लिएर आएका हुन्छन्। किशोर अवस्थामा चञ्चल र चुलबुल हुनु यो निरजको पनि दोष थिएन। तैपनि आमा बुबाको मन त हो, आफ्नै आँखा अगाडि छोरो बरालिरहेको देख्दा कुन चाहिँ बुवा आमाको मन नकुणिदो होला र। त्यसैले छोराको अटेरीपन र खस्किँदो स्वभावले आजित भएका निरजका आमा बुवाले निरजलाई नजिकैको अर्को आवासीय सुविधा भएको विद्यालयमा भर्ना गरिदिए। समय बित्दै गयो। उसको चुलबुले स्वभाव जस्ताको त्यस्तै थियो। उसले विद्यालय परिवर्तन गरेको थियो, स्वभाव उस्तै थियो। उसलाई पढाइमा इमान्दार र लगनशील हुनुपर्छ भन्ने कुराको हेक्का नै थिएन। कहिले कक्षाकै राम्री केटी साथीलाई जिस्काउने गर्थ्यो। यति मात्र कहाँ हो र, आफूभन्दा ठुला दिदीहरूलाई जिस्काउन समेत पछि पर्दैनथ्यो। यिनै उद्दण्डताले गर्दा कहिलेकाहीँ प्रिन्सिपल तथा होस्टेल इन्चार्जले तह लगाउनु पर्थ्यो। पढाइमा भन्दा अन्य त्यस्ता कुरामा ध्यान बढी दिने र चञ्चल स्वभावका कारण विडम्बना कक्षा 10मा अनुत्तीर्ण हुन पुग्यो। छोरो अनुत्तीर्ण हुँदा कुन चाहिँ अभिभावकको मन अमिलो नहोला र। भनिन्छ पनि, संसारमा आफूभन्दा पनि अगाडि बढेको देख्न चाहने व्यक्ति भनेकै बुबा आमा हुन्। यस्तै थिए निरजका आमा बुवा पनि। सकारात्मक सोच भएकाले बुबाले निरजलाई दोहोऱ्याएर पढ्ने कुरा राख्नुभयो। नभन्दै उसले कक्षा 10 दोहोऱ्याएर पढ्न थाल्यो। आफ्ना सहपाठी सबै उत्तीर्ण भएको र आफू अनुत्तीर्ण भएको देख्दा निरजको मनमा पक्कै पनि धक्का लागेको थियो। त्यसैले होला उसको पढाइमा सुधार हुँदै गयो। समय बित्दै गयो। उसले कक्षा 10 दोहोऱ्याएको पत्तै भएन। एसएलसी परीक्षा पनि सम्पन्न भयो र केही महिनामा रिजल्ट प्रकाशित भयो। निरज प्रथम श्रेणीमा उत्तीर्ण भएको रहेछ। छोराको यो सफलताले कुन चाहिँ बुबा आमा खुसी नहोलान्। हो, निरजको परिवारमा पनि खुसियाली छायो। यसै गरी ऊ अगाडि बढ्दै गयो अनि पढ्दै गयो। समय बितेको थाहै हुँदो रहन्छ। आज निरजले एसएलसी दिएको पनि 15 वर्ष बितिसकेछ। हो, म त्यही विद्यालयकी प्रिन्सिपल थिएँ जुन विद्यालयबाट निरजले एसएलसी पास गरेको थियो। एक दिनको कुरा हो, माता तीर्थ औँसीको दिन थियो। रातको करिब 8 बजेको थियो। दिनभरि छोराछोरी अनि आफन्तसँग रमाइलो गरी समय बिताएकाले होला थोरै थकाइको महसुस भइरहेको थियो। त्यसैले आराम गरिरहेकी थिएँ। अनायासै मोबाइलमा घन्टी बज्यो। अरू दिन जस्तै मैले फोन उठाएँ। त्यो फोन अरू कसैको नभएर उही परिवर्तित निरजको थियो। आफूले आफ्ना छोराछोरी जस्तै माया, स्नेह अनि कहिलेकाहीँ गाली गरेर पढाएको निरोजलाई मैले फोटो देख्ने बित्तिकै चिनिहालेँ। उसले अभिवादन गर्यो। उसको अभिवादनले मलाई उही 15 वर्ष अघिकै निरोजले अभिवादन गरेको झलझली याद आउन थाल्यो। मेरो मनको आँखामा केही सेकेन्डमै निरोजका किशोर अवस्थाका गतिविधिहरू याद आउन थाले र मैले उसलाई सोधेँ, आज कताबाट मलाई सम्झिन पुग्यो? उसले प्रत्युत्तरमा भन्यो, हजुर त मेरो भगवान हो, म कहाँ बिर्सन सक्छु र हजुरले मलाई कति केयर गरेर पढाउनु भएको। सायद हजुर नभएको भए म यो स्थानसम्म पुग्न सक्थेन होला। उसका यी शब्दले म निशब्द भएँ, भावुक भएँ, आँखा रसाएर आए। एउटा ढुङ्गाले हजारौँ छिना हथौडा सहन गरेपछि बल्ल मन्दिरमा रहन लायक बन्छ भनी सुनेकी थिएँ। आज जीवनमा अनेकौँ आरोह अवरोह पार गर्दै यो स्थानमा आउँदा आफ्नो विद्यार्थीले भगवान भन्दा यही छिना हथौडा अनि मूर्तिकारको मूर्तिको प्रसङ्ग याद आयो। शिक्षिका, त्यसमाथि पनि एउटा विद्यालयको प्रिन्सिपल, सम्पूर्ण विद्यार्थीहरूको अभिभारा बोक्दा कहिले ताली त कहिले गाली, यो मैले पचाइसकेकी थिएँ। आज मैले गोडमेल गरेको अनि मैले पढाएको विद्यार्थीले मलाई भगवानको स्थान दिँदा म भावविभोर हुन पुगेँ। ऊ बोल्दै थियो, मिस, म सरकारी जागिरे भएको छु, पुलिस फोर्समा बसेर राष्ट्रको सेवा गरिरहेको छु। उसले फेरि भन्यो, मिस, अहिले त हजुरकी नातिनी पनि छे, अर्थात् निरजकी छोरी। अब नातिनीलाई पनि हजुरले पढाउनुपर्छ। म हजुरकी बुहारी र नातिनीलाई लिएर भेट्न आउँछु। यसरी नै केही बेर अतीतका अनि वर्तमानका कुरा भयो। फोन राखेपछि उसले भनेको हजुर मेरो भगवान हो भन्ने शब्द मेरो कानमा प्रतिध्वनि भइरह्यो। आमाको मुख हेर्ने दिनमा आज यसरी एउटा विद्यार्थीले सम्झिँदा मेरो आँखाबाट खुसीका आँसुहरू बगिरहेका रहेछन्। वास्तवमा शिक्षक भनेको मैनबत्ती सरह हुन्, जो आफू जलेर प्रकाश छरिरहन्छन्। मलाई आज यो अनुभूति भयो कि भल आज एउटा शिक्षक आर्थिक रूपमा सम्पन्न नहोला, भौतिक रूपमा सुविधा भोग गर्न नपाउला, तर आफ्नो विद्यार्थीले आफूलाई सम्झेर भगवानको उपमा दिएकोमा वास्तवमा नै संसारमा सम्पन्न हुँ भन्ने लाग्छ। आफूले पढाएको माया ममता अनि जिन्दगीको लामो यात्रालाई नबुझी कहिलेकाहीँ बाटो बिराउन खोज्दा आफ्नै सन्तान झैँ उनीहरूलाई सम्झाइ बुझाइ गर्थे। कहिलेकाहीँ सजाय दिएर भए पनि सही बाटोमा ल्याएका बालबालिकाहरू आज देश विदेशमा रहेर सुन्दर जीवन व्यतीत गरिरहेको देख्दा, राष्ट्रको विभिन्न क्षेत्रमा रहेर सेवा दिइरहेको देख्दा गर्व लाग्छ। आज शिक्षक भएकोमा म गौरव महसुस गर्छु। भलै जीवनमा धन सम्पत्ति अनि पैसा नहोस्, तर आफूले रोपेको, गोडेको अनि मलजल गरेको बिरुवाहरू विशाल वटवृक्ष भएर जताततै फैलिएको देख्दा मन हर्षले गदगद हुन्छ, प्रफुल्ल हुन्छ। धन्यवाद।